उखरमाउलो गर्मीसँगै तराईका जिल्लाहरूमा आँपको बजार पनि निकै तातेको छ। हेर्दै खाउँ खाउँ लाग्ने फलको राजा आँप देखेपछि उपभोक्ताहरू एकपटक भए पनि मौसमी फल खान खोज्छन्। सहर बजारमा साइकलदेखि हाते ठेला हुँदै डिपार्टमेन्टल स्टोरसम्म जताततै सहजै पाइन्छ आँप। तर वीरगञ्ज तरकारी फलफूल संघका अध्यक्ष विदुर गुप्ताले भने अझै 2 सातापछि मात्र आँप खानु उपयुक्त हुने बताउँछन्। हामी फलफूल स्वस्थ रहनको लागि खाने गर्छौं। यदि हामीले खाइरहेको फलफूलले हाम्रो स्वास्थ्यमा हानि पुर्याउँछ भने यसलाई खानु र नखानुको कुनै अर्थ रहँदैन। तसर्थ फल जुनसुकै होस्, आफै पाकेको खाँदा स्वस्थकर हुन्छ। यति बेला बजारमा पाइने आँपमा विभिन्न रसायन राखेर पकाएको हुनाले यी आँप खाँदा स्वास्थ्यमा प्रतिकूल असर पार्ने चिकित्सकहरू बताउँछन्। वीरगञ्ज उपमहानगरपालिका कार्यालयले बजारमा खाद्य अखाद्य वस्तु परीक्षण गर्न छुट्टै निकाय स्थापना गरे पनि बजारमा अखाद्य वस्तुको बिक्री वितरण खुलेआम रूपमा भइरहेको छ। यता उपभोक्ताहरू भने मौसमी फल भन्दै यस्तै विषादी फलफूल खान बाध्य छन्। जिल्ला कृषि विकास कार्यालयका अनुसार आर्थिक वर्ष 2069-70मा 245 हेक्टरमा आँप लगाएकोमा 2040 मेट्रिक टन आँप उत्पादन भएको थियो। आर्थिक वर्ष 2070-71मा 1846 मेट्रिक टन आँप उत्पादन भएको थियो। यसैगरी विदेशबाट 3600 टन आँप आयात भएको थियो। यस वर्ष भने आँपको उत्पादन घट्ने वरिष्ठ कृषि विकास अधिकृत कमलराज गैरे बताउँछन्।
तर हाम्रो प्रारम्भिक अनुमान के छ भने यस वर्ष पर्सा जिल्लामा आँप चाहिँ पहिलाभन्दा घट्छ। जस्तो 69-70मा तपाईँको 245 हेक्टरमा आँप लागेको थियो र 2040 मेट्रिक टन फलेको थियो। पोहोर साल तपाईँको 1846 मेट्रिक टन थियो, तर यसपालि चाहिँ लगभग त्यसको आधा नै हुने हो कि भन्ने स्थिति छ हाम्रो कृषि विकास कार्यालयको।
नगरभित्र रहेको बजारको व्यवस्थापन र अनुगमनको जिम्मेवारी नगरपालिकाको हुन्छ। तर वीरगञ्ज उपमहानगरपालिका कार्यालयले रसायनयुक्त आँप बिक्री भइरहँदा समेत अनुगमन र कारबाही गर्न सकेको छैन।